हेलो नमस्ते सबैजनालाई हैन, म क्षितिज पुन, म क्षितिज पुनको युट्युब च्यानलमा सबैजनालाई स्वागतम छ। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि। म पनि एकदमै बवाल झकास छु हैन। अनि अझै परिरहेको छ अझ। उयो यार, ए मेरो बाइकको हालत, बाइकको हालत त अनि कसरी जाने यार, टेन्सन भयो त। थेत्तेरी, एकछिन है म हेलमेट पहन्छु। हेलमेट सुरुरु सुरुरु थेत्तेरी यार, प्लान क्यान्सल, प्लान क्यान्सल, बाइकमा सकिन्न, अब क्यान्सल भयो। अब बसमा जान्छु कि म। फेरि के अरे यो त्यहाँबाट बाइकमा जाने क्यान्सल भयो, अनि त्यसपछि फेरि उसमा जाने भनेर बसमा अथवा ट्राममा केमा जान्छु, टिकट पनि लिइसकेँ। यता गइरहेको भएर त्यो भएर पुरै सेटै हिउँ छ, हेर्नु ल, पुरै सेटै हिउँ। बेलुका 7 बजेको छ अहिले, बेलुकाको 7 बजे पुरै सेटै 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 हिउँ क्या, पुरै हिउँ परिरहेछ। म चाहिँ जाँदैछु अब, जे होस् हिउँ परेर आज ऊ चाहिँ पाइयो, के अरे बस्न चाहिँ पायो होइन, तर काम गर्ने पैसो भयो यार। म भर्खर मोबाइल हेरिसकेँ, यहाँ बाजेहरू चाहिँ यत्तिकै हिँड्दैछ यार, नखुल्दै नखुलेर यार। हेत। म सर यहाँ बसेर जाँदैछु अब। हजुर हजुर, छैन यार, म आज काम गरेन, म बाहिर छु है, म एकछिनमा कल गर्छु ल। आज चाहिँ 35 रुपियाँमा काम तमाम गरिदिन्छ यो केटाले, त्यो भएर अब म यहाँबाट निस्कन्छु। झन्डा चाहिँ पाएँ क्या, 25 ज्लोटी भनेपछि लगभग कति पऱ्यो, 700, 750, 750, 800 भनौँ न, त्यही त होला के अरे। म कुरेर बस्छु यता पछि, कस्तो मैया हाँसिन यार, आम्मा। ए चुप लागन नहाँस नि तिमी, के गरे यो, ल किन हाँसिन हौ, त्यस्तो म हाँसो लाग्ने छु र भने। यो झन्डाप्रति त अथाह माया छ नि त। यो चाहिँ 25 ज्लोटीमा किनेको हो, धेरै माया छ, यसो सब्सक्राइब चाहिँ हानिदिनु होला। यति भन्दै म अहिलेलाई चाहिँ छुट्टिन्छु। अब भिडियो एडिट गर्नुपर्ने हुन्छ, यो ट्याक ट्याक पारेर हाल्नुपर्ने हुन्छ। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई टाटा बाई। हेलो नमस्ते सबैजनालाई हैन, म क्षितिज पुन, म क्षितिज पुनको युट्युब च्यानलमा सबैजनालाई स्वागतम छ। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि। म पनि एकदमै बवाल झकास छु हैन। अनि आज काम पनि भएन, हिउँ परेको छ बाहिर, म देखाउँछु तपाईँहरूलाई। अनि कपाल काट्न जानु पर्यो भनेर यसो निस्केको छु, हेरौँ कस्तो हुन्छ है। अनि च्यानलमा यसो नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब हानिन पर्यो का। म कपाल काट्न जाँदैछु अब, बाहिर त पुरै हिउँ परेको छ यार। आमामामा, ए अब कसरी जानु, ए हिउँ हिउँ त भई, अनि अझै परिरहेको छ अझ। उयो यार, ए मेरो बाइकको हालत, बाइकको हालत त अनि कसरी जाने यार, टेन्सन भयो त। थेत, बाइकको हालत यस्तो पो छ त।
के गर्नु, निस्किनै पर्यो। सुरुरु सुरुरु थत्तेरी यार, बाइकमा त जान सकिन्न जस्तो छ यार। अब प्लान क्यान्सल, प्लान क्यान्सल, बाइकमा सकिन्न, अब क्यान्सल भयो। अब बसमा जान्छु कि म, बसमा जान्छु होला। बाइकमा जाने सोचेको थिएँ, अब यस्तो चिसो छ लडिन्छ होला। अनि पुरै सेटै भएछ क्या, पुरै सेटै छ क्या। अनि कसरी जानु अब, एकदम गाह्रो छ नि, गाह्रो छ। म त जान्थेँ होला यत्तिकैमा भने कस्तो हुन्थ्यो, एक्सपिरियन्स पनि हुन्थ्यो। तर बाइकैमा चिसो छ अनि कसरी बसेर जाने यार। म फेरि के अरे यो त्यहाँबाट बाइकमा जाने क्यान्सल भयो, अनि त्यसपछि फेरि उसमा जाने भनेर बसमा अथवा ट्राममा केमा जान्छु, टिकट पनि लिइसकेँ। अब कपाल काट्ने भनेर जान लागेको खासमा, अब कपाल काट्न भ्याइन्छ भ्याइन्न जस्तो लागिसक्यो। 7 बजिसक्यो, 8 बजीसम्म मात्रै खुल्छ नि त त्यो भेटनामीको। अन्त गयो भने महँगो छ त्यहाँ, जस्तो हुन्छ त्यस्तै काटौँ न भनेर सस्तो मस्तो 35 रुपियाँ लिन्छ क्यारे त्यसले। 35 रुपियाँमा काम कुरो तमाम बनाएर आउँ भनेर जान लागेको। ए यहाँ चाहिँ सफा हुँदै रहेछ यसरी। ए यो सफा हुन आएको रहेछ, चिप्लो छ यार, क्लिन गर्दैछ। रात परिसक्यो कि, राति भइसकेको छ। यहाँ बस आउँदैन, म जानुपर्ने हुन्छ अलि माथि होइन। ओए माथि मेन रोडमा यता अगाडि ऊ बन्दैछ क्या, ऊ त्यो पारि झिबिक झिबिक गरेको छ नि, त्यहाँ चाहिँ रोड बन्दैछ, त्यो भएर यता क्लोज छ अहिले, रोड बन्द छ। म यहाँबाट माथि जान्छु अनि त्यहाँबाट ट्राम बस कुन हुन्छ त्यो चढेर चाहिँ म फेरि निस्कन्छु सेन्ट्रिलिनाको लागि, किनभने त्यहाँ गएर कपाल कट हान्नु पर्यो। छन त यहाँ नजिक पनि छ, यता हिङ्का भन्ने ठाउँमा मेरो रुमबाट नजिकै हो, तर त्यहाँ फेरि अलि अर्कै लाग्छ कि जानलाई, यता गइरहेको भएर। त्यो भएर पुरै सेटै हिउँ छ हेर्नु ल, पुरै सेटै हिउँ। बेलुका 7 बजेको छ अहिले, बेलुकाको 7 बजे पुरै सेटै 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 हिउँ क्या, पुरै हिउँ परिरहेछ। म चाहिँ जाँदैछु अब, जे होस् हिउँ परेर आज ऊ चाहिँ पाइयो, के अरे बस्न चाहिँ पायो होइन, तर काम गर्ने पैसो भएन, पैसो भएन, के गर्नु है, गाह्रो छ। अब यस्तोमा काम गर्न पनि सकिँदैन, त्यो भएर चाहिँ बिचभरि अब 1 घन्टामा ठिक होला कि, अलिअलि भएको थियो नि त बिहान बिहान चाहिँ थोरै थोरै परेको थियो, अनि 1 घन्टामा चाहिँ नपर्ला कि, 1 घन्टामा नपर्ला कि भन्ने थियो, बन्द होला कि भन्ने थियो, अनि भएन कि। यस्तो हिउँ जमेछ गाडीमा, नाम लेख्दै भाइ क्षितिज, क्षितिज पुन, क्षितिज पुन लेखिदिइसकेँ मैले ल साथी हो। अनि ऊ उहाँले अगाडि अब नजिकै छ आउनलाई, त्यहाँ गएर ट्राम चढेर जान्छु। चिसो छ यार, यस्तो हिउँ पर्ने पर्यो, अब यो हिउँले असर गर्ने भयो, अब भोलि नै काम हुन्न जस्तो छ यसको हिसाबले। अब हिँड्ने अब यो मेन मेन रोड त सफा भइसकेको हुन्छ, तर यस्तो यो सानो स्ट्रिटको रोडहरू चाहिँ हुन्न के। अनि त्यहाँ त स्कुटी कुदाउन त सकिन्न, लर्किन्छ, चिप्लो हुन्छ। अनि त्यो भएर पुरै हिउँले ढाकिएका छन् यो गाडीहरू। यहाँ जाँदै हुनुहुने रहेछ सफा गरेर। चिप्लो हुन्छ, त्यो भएर काम गर्न पनि नसकिने। त्यो भएर आज काम गइएन, अब भोलि पनि हुन्न होला, यो लाग्छ एक दुई दिन अब काम नहोला जस्तो छ। घाटा लायो, घाटा लायो, हिउँले घाटा लायो, डेन्जर घाटा लगाइदियो नि हिउँले यार। आम्मा। दिउँसो चाहिँ कस्तो भयो भने अब एकछिनमा खुल्ला कि एकछिनमा खुल्ला कि एकछिनमा हिउँ पर्न रोकिला कि रोकिला कि रोक्यो भने चाहिँ काम जाने काम जाने काम जाने भन्दा भन्दा 6 बज्यो। अनि 6 बजेबाट अलि नहुने मेसो नआउने जस्तो भयो। अनि त्यसपछि कपाल काटिदिन जाउँ यार, अरू बेला फुर्सद हुन्न, अरू बेला काम हान्नुपर्छ बसेको बेलामा भनेर। यहाँ नजिकै पनि छ छनलाई कपाल काट्ने, महँगो ल्याउँछ क्या यहाँको 120 90 यस्तै जुलोटी यस्तो ल्याउँछ कि। अनि त्यो भएर चाहिँ म उता जान लाग्यो। अब ट्राम त आइसकेको रहेछ, अब के गर्नु। अनि त्यो ट्राम चाहिँ छुटिसक्छ होला अब। अनि मेरो वार्साको अनुभव, वार्सा बसाइको अनुभव चाहिँ 1 वर्ष भयो। 1 वर्षमा सेकेन्ड टाइम चढ्दैछु म यो पब्लिक ट्रान्सपोर्ट। पहिला एकचोटि दाइले टिकट काटेर चढेको थिएँ बसमा, अनि अहिले चाहिँ एकजना दाइले नै भनेर म मोबाइलबाट काट्न मिल्छ भनेर मोबाइल ब्याङ्किङबाट टिकट काटेर जान लागेको छु। अब कुन रुटको कति नम्बरको जान्छ भन्ने थाहा छैन, अब एकछिनमा गुगलमा हेर्नुपर्छ, गुगलमा हेरेर चाहिँ जानुपर्ने हुन्छ। ओ यार सिरेटो त आमामामा जाडो त यार, जाडो। अनि हिउँ, हिउँ त टन्न हिउँ परिछ क्या त्यही मेसोमा। अनि ऊ हेर्न पर्यो, ट्राम हेर्न पर्यो। यार म भर्खर मोबाइल हेरिसकेँ, यहाँ बाजेहरू चाहिँ यत्तिकै हिँड्दैछ यार, नखुल्दै नखुलेर यार। हेट नम्बर म जाने ट्रेन चाहिँ भर्खर आयो ट्राम चाहिँ, अब यसैमा चढेर गर्किन्छु म बल्ल बल्ल यार। हेट यार के चढिसक्या हुन्, चढिसक्या हुन्। डर लाग्छ के,
Och Teatr.
डर लाग्छ के गर्नु। पोलिङ पो भन्छ त के हो यो? टिकट म सर यहाँ बसेर जाँदैछु अब।
Następny przystanek Wawelska. Następny przystanek Plac Narutowicza.
योमा लेखिदिने रहेछ यति यहाँ स्क्यान गऱ्यो भने 80 मिनट्ससम्म चाहिँ तेरो भ्यालिड छ भनेर देखाउँदो रहेछ। 7:40सम्म चाहिँ मेरो भ्यालिड छ। 7:40बाट चाहिँ गयो, अनि त्यसपछि 7:40बाट उता गयो भने चाहिँ फाइन 160 जुलोटी यहाँको अन the spot हो, फेरि भर्खरको भर्खर अन the way तिर्नुपर्छ।
Plac Narutowicza.
मेरो खातामै जम्मा कति 60 रुपियाँ थियो, 60 रुपियाँमा टिकट काटिहालेँ 3:40 को, भनेपछि जम्मा 56.20 छ। अब यी अन्त टाइममा पुग्छ होला नि, 20 मिनटमा त ए भन्नाले आइसक्यो। अन्त यस्तो छ बाहिरको नजरा, हिउँले पुरै ढाकिएको छ। बाहिरको नजरा हेरौँ।
Przede wszystkim, żebyśmy dojechali tam w całości. Zmęczony?
ल मेरो झर्ने ठाउँ,
To nie jest to samo. Dobra, jasne.
मेरो झर्ने ठाउँमा नि आयो म, ठ्याक्क लोकेसनमा। हजुर हजुर छैन यार, म आज काम गरेन, म बाहिर छु है, म एकछिनमा कल गर्छु ल। ल म आएँ लोकेसनमा मेरो। अब यहाँ यता क्लक टावर यता। अब म चाहिँ तलपट्टि यसको तलपट्टि जानुपर्ने हुन्छ, यसको तलपट्टि। ओ चिप्लो छ त यार, मा लोटेला झैँ यार। हे म्याकोरी आउन त आएँ म, र बन्द छ जस्तो छ, हेरौँ। यही पसलबाट अस्ति एकजना दाइको फोन पनि हराएछ कि कसले चोरिदिएछ।
Hello.
Hello, how are you?
I thank
How are you?
You like YouTube?
Yes yes, YouTube. यो भाइले चाहिँ कपाल काटिदिन्छ, बिगारिदिन्छ यार, अस्ति मेरो कपाल बिगारेर यार।
Good.
कपाल काट्न hair cut, hair cut.
Mm-hmm.
Okay, अब काट्छु म कपाल, यसले काटिदिन्छ, अस्ति बिगारेछ।
Okay.
Hair no, no cut, only this.
Mm-hmm. Top no kata.
Yeah yeah, यो no cut
Mm-hmm. Mm-hmm. Okay, okay, good.
like this, okay?
Okay. Zero.
Yeah yeah yeah.
Okay.
अस्ति बिगारेको थियो कि, अस्ति बिगारेको थियो, म काट्दैछु। यहीले बिगारिदिएको माछाले, यही नभेटोस् भनेको यार, र अर्को छैन रहेछ यार। Where is your brother?
Huh?
Bro, bro.
But on dome.
Dom?
Yeah.
Oh, okay, okay.
It's good.
Oh, no cut
No, no.
Huh? Okay.
Okay.
Very good.
Yes, bro, you haircut, you cut.
Zero that?
Ah.
Okay. Here.
No.
Tutaj.
Yeah.
Here, tutaj. Yeah.
Yeah.
Okay.
Okay. कपाल काट्ने यसले।
यता कपाल त काटो केटाले, अब कस्तो काटो काटो जान्दैन कि यिनीहरू यार। अब के गर्नु, राम्रै भएको होला, अब के गर्नु त नि, राम्रै भएको होला। यसकैमा काट्छौँ के अरे हामीले, त्यही हो। ए सजिलोको लागि, सस्तोको लागि, सजिलोको लागि भनौँ न। म एकछिनमा कपडा लगाउँछु अनि फेरि भेट्नुपर्छ है त। यस्तो बनाइदिन्छ क्या। अस्ति नै यसले काटिदिएको थियो, अनि म निदाएको थियो होइन, यो माकुरीले यहाँ मेरो त यहाँ छैन नि त कपाल, अनि यहाँ माथिसम्म काटिदिएछ यार, योभन्दा अलि अगाडि पल्ट। अनि त्यही भएर आज अगाडि नकाट मुला भनेको। यता यता ठिकै जस्तो लाग्छ, अब जस्तो भयो भने हेलमेटभित्र ठुन्निने हो। त्यो सब बस्दा घरमा बस्दाखेरि अर्कैदेखि नै भएको भएर काट्न आएको हो, सस्तो भएर क्या। अर्को ठाउँ राम्रो काट्ने टाट्ने जाने भने चाहिँ 100 जुलोटी 80-90 जान्छ, यहाँ चाहिँ 35 रुपियाँमा काम तमाम गरिदिन्छ यो केटाले। त्यो भएर अब म यहाँबाट निस्कन्छु पैसा तिरेर यसलाई। कपाल नि काटियो होइन, अब के गर्नु यार, बाटो त नेपालीको छैन जस्तो लाग्छ क्या मलाई यता होइन। अब अर्को कुरा भाषा पनि जान्दिनँ, अनि यिनीहरूले चाहिँ त्यस्तै काटिदिन्छ क्या, जस्तो भए त्यस्तै नै काट्छ। अनि मैले चाहिँ के सोचेको छु भने अब म आखिरी घर गयो भने घरबाट फर्किँदा चाहिँ ऊ सिकेर क्या, कपाल काट्नलाई सिकेर अनि माकुरी आउनुपर्छ साला। बाहिर अझै हिउँ पर्न जारी छ, आमामामा हिउँ परिराखेको छ गाइज होइन, अझै हिउँ परिराखेको छ। म चाहिँ अब यहाँबाट एकछिन त्यो इन ल हेरौँ त यहाँ पुरै हिउँ परेछ क्या, यहाँ हिउँ परेछ। म चाहिँ अब उ गर्छु, यहाँ अगाडि इन्डियन सप छ, त्यहाँ गएर हाम्रो किचनमा चाहिने मसलाहरू सकिएको छ के अरे, त्यो लिन्छु। अनि त्यसपछि अगाडि जान्छु उता पारी अर्को बिद्रुङ्गामा जान्छु। हाम्रो रुम नजिकको बिद्रुङ्गामा चाहिँ त्यो पोर्कको मासु नपाउँदो रहेछ क्या, बुङ्गुरको सुँगुरको मासु। अनि त्यो भएर अब त्यहाँ नि सकिसक्यो होला, तर जान्छु उताबाट, त्यहाँ कपाल काट्ने ठाउँबाट पनि उता गएर फेरि यता आउन मिल्थ्यो। तर मेरो चाहिँ कस्तो भयो भने उता जानलाई, रुम जानलाई चाहिँ त्यो अलि बस चढ्दाखेरि उल्टो हुने भयो क्या। अनि उल्टो हुने भएको भएर यहाँबाट सिधै जान्छु त्यहाँ, यता जान्छु, अनि यताबाट फेरि पारी जान्छु, पारीको पसलबाट ठ्याक्क बस चढ्ने ठाउँमा आइन्छ नि त। त्यो भएर म इन्डियन सप जान लागेको। अब यहाँ नजिकै आइसकेँ, आइहाल्यो अरे, आइपुगिसक्यो।
मोबाइल उधर
दाजु के छ दाजु, गरम मसला आएको छ कि छैन?
कस्तो कतिमा केजी त?
आधी केजी होला।
एक केजीको मात्रै
एक केजीको कति छ
45 लानु क्या झ्याप्पै लगेपछि
गरम मसला? यही हो दाजु।
हेर्नु न ग्राममा
आमामा, एउटैले 45, यत्रो ए 45 रुपियाँ गरम मसला एक केजी हो त यो?
केजी।
अरू छैन क्यारे है,
अरू योमा छ 100 के अरे उसकोमा
थोरै होला।
थोरै यहाँ छ 100 ग्राम।
कति पर्छ यसलाई?
यसलाई चाहिँ यहीँ छ त गरम मसला 107।
7 जुलोटी। एकचोटि हिसाब फार्न पऱ्यो यार। यो भयो कतिको छ, कति ग्राम छ? 7 दुना 14। पैसै मात्रै चुन लाग्छ यार, अब ठुलै लाग्नु पर्यो। यो नै लिन्छु म, यो एउटा। अनि मिट मसला चाहिँ छ जस्तो लाग्दै थियो त्यहाँ मैले उ गर्दाखेरि। दालहरू नि महँगो लाग्ने यार, मा कति 7 रुपियाँ अरे। दाइ चाउचाउ यता छैन?
चाउचाउ वाइवाई त छैन यार,
कुन छ?
ऊ मात्रै छ, छैन
रमपम छ? ए
रारा
रा ऊ मात्रै छ सोल्टी।
रमपम र वाइवाई छैन?
त्यो अहिले सकिरहेको छ। भोलि आउँछ, भोलि बेलुका आउँछ, इभिनिङ
ए
भोलि छ।
थेत्तेरी यार, कस्तो बेला आइयो छ त यार, कहिलेकाहीँ खाना हुन्थ्यो भनेर हो। यिनीहरू फेरि नखाएको। यस्तो झन्डा ठुलो पाइन्छ?
ठुलो यही छ त।
खै कति पर्छ यार यसलाई?
ए यो ठुलोलाई पनि 25 होला सर।
यो अलिक ठुलोलाई त 25 पर्छ भनेपछि त्यता त पर होला नि।
यो सानोलाई कति पर्छ, ठुलोलाई कति पर्छ?
सानोलाई 25 हो।
20
ठुलोलाई कति पर्छ यसो बुझ्नु न।
ठुलोलाई चाहिँ होला, ए सानोलाई चाहिँ 15 कति छ अलिक सानोलाई। आज छुट्टी हो हजुरको? छुट्टी होला आज।
आज छुट्टी जस्तै भयो, पानी पऱ्यो, हिउँ पऱ्यो कि।
दादा त्यसलाई 25, यो सानोलाई 15।
यसलाई 25 हो रे।
ठुलो
त्यसलाई 25 कति?
त्यही चाहिँ अघि के अरे यो के अरे।
ल यो
त्यसलाई 15।
यसलाई 25 निकाल्नु त लिएर जानु पर्यो यार, मेरो रुममा छैन कि। यो त तपाईँले उल्टो राख्नु भएको रहेछ है।
उल्टो उल्टो राखेँ, उल्टो राखेको छ।
ए अँ यस्तो चाहिँ हो,
यस्तो यस्तो होइन।
यस्तो चाहिँ हो कि? उल्टो राख्नु भएको रहेछ कि त्यहाँ माथि। यस्तो चाहिँ होइन?
अब त्यस्तो हो नि त। यसलाई चाहिँ यता उँभो फिर्काउने हो नि त यस्तो।
हो हो। अरू त चाउचाउ लगाउँ भनेको छैन रहेछ यार।
वो वाला हमारे पास नहीं आता यार। नहीं आता हमारे।
अब यो झन्डा यहाँ आएर एउटा झन्डा किन्न पायो, अनि यही गरम मसला मात्रै, अरू चाहिँ पाएन।
वो र उसमा के अरे रोसमा
चाउचाउ लगाउँ भनेको थिएँ कि चाउचाउ भएन।
मोहन तुलसी चाहिए, तुलसी दोनों भी लेके आओ।
अनि म ठ्याक्क किनेँ, यता एउटा 1 केजीको गरम मसला किनेँ होइन। अनि त्यसपछि अरू सामान पाएन कि, चाउचाउहरू किनौँ भनेको थिएँ। अब ठिकै भयो, उता नेपाली दाईको अहिले भर्खर नयाँ खोलेको छ नि त, त्यहाँबाट लिन्छु म। त्यहाँ जान पनि पाएको छैन, हिउँ परिरहेछ। अनि ठ्याक्क के चाहिँ भयो भने एउटा झन्डा चाहिँ पायो क्या, 25 ज्लोटी भनेपछि लगभग कति पऱ्यो, 700, 750, 750, 800 भनौँ न, त्यही त होला के अरे। 750, 800 पऱ्यो एउटा नेपालको झन्डा। मेरो रुममा थिएन, अनि त्यसपछि लिएको, अब यसलाई राख्नुपर्छ। अनि ठ्याक्क मलाई चाहिँ त्यहाँ हाम्रो इन्डिया गेटमा काम गर्नुहुने एउटा ब्रदर हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ आफैले के छ तपाईँको युट्युब च्यानलको नाम, म सब्सक्राइब ठोकिदिन्छु भन्नुभयो। एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद मित्र होइन। जे होस् म भर्खर सुरुवात गर्दैछु नि त, त्यही पनि ल केही छैन म हानिदिन्छु भन्नुभयो। अनि यस्तो हिउँ परेछ नि आमामा, ल ऊ देखिन्न, यो उज्यालो उसमा मात्रै देखिन्छ के, हिउँ परेको छ। अब त्यस्तै छ। म चाहिँ बिद्रुङ्गामा पुगेँ, बिद्रुङ्गामा आइपुगेँ। अब मैले खोजेको चिजहरू पाउँछ कि पाउँदैन, मैले खोजेको चिज पायो भने चाहिँ लिएर जानुपर्छ, लिएर जानुपर्छ। खोजेको त ऊ मात्रै हो, मासु मात्रै हो, तर सकिसक्यो होला यतिखेर। मासु अनि फोहोर फाल्नलाई राखेको त्यो उ गर्नु पऱ्यो। अनि सुन्तला लग्नु पऱ्यो, सुन्तला चाहिँ दामी दामी रहेछ, थोरै सुन्तला लिएर जानुपर्छ। सुन्तला यस्तो खानुपर्छ कि कहिलेकाहीँ। अनि अरू त के छ र, अरू त फन त थुप्रै छ, मासुको लाइन छ, तर कुखुरा मात्रै भयो क्या यार, बङ्गुरको मासु खानुपर्ने भएन यार, भोलि फेरि खुल्दैन। मासु भएन। फोहोर फाल्नको लागि यो चाहिँ आएको बेला लिएर जाउनु भनेर। अनि अब के छ, साथीले के ल्याइदिएस् मलाई भन्दै थियो, त्यो चाहिँ लिन्छु होला। नजारा हेर्नु चाहिँ यहाँको सुपर मार्केटको खानेकुरा नि यहीँ छ, मासु नि यहीँ छ होइन। अनि यो सब चिज छ क्या, सब चिजहरू क्या यी। अब फेरि यहाँ साथीले मगाएको चाहिँ यही हो, यही हो। अलि राम्रो खाला भन्थ्यो त, देखिँदैन त, देखिँदैन त। लेज तर छैन त यार। लेज चाहिँ छैन। अब गोबरकै लगिदिनु यो रहेछ, त्यो लगिदिनु केटालाई। यो दुईवटा भन्ने थियो, दुईवटा ल्याइदिन्छु, दुईवटा चाहिँ लगिदिन्छु होइन। अनि रक्सीहरू के, रक्सीहरू यहाँ ज्याक डेनियल्स 106, 94, 166, जेडीको जेडी। अनि यो एब्सोल्युट भोड्का भन्ने त यार यहाँ कति 73 रुपियाँ पाउँदो रहेछ, ठुलोलाई सानोलाई 35। यो त नेपालमा पनि पाइन्छ र होइन र, यही हो कि के हो यार? 73 अनि यो चाहिँ 35 भने पनि कति भयो र, 1400-1500, 2000। यो यसलाई चाहिँ यस्तै छ। अब बिलिङ गरेर जानुपर्ने हुन्छ। 60 रुपियाँ रेड लेभल यहाँको 60 जुलोटी, 69 ब्ल्याक लेभल 100 रुपियाँको ठुलोवाला पनि छ, लेभल 5। ओए रक्सी पारखीहरूको लागि यो, म चाहिँ रक्सी खान्न, मैले त्यही भएर तपाईँहरूलाई देखाइदिएको। डेन्जर हिउँ पऱ्यो, डेन्जर हिउँ परेछ। एकचोटि हिउँमा उभिएर हामी नि भिडियो लिउँ न त। ओए यस्तो ठुलो हिउँ पऱ्यो यार, आमामा डेन्जर हिउँ पऱ्यो है। वेट, म टिकट सिकेट लिइसकेँ, अब जान्छु। यहाँबाट 10 मिनटको बाटो मेरो चाहिँ रुम। डेन्जर ठुलो हिउँ परेछ आमामामामा। अनि यो पारी छ नि, यो तलपट्टि रातो माथिबाट सेतो, यो चाहिँ झन्डा हो कि यहाँको, यो के सरकारी अफिस हो कि के होला सायद। सपिङ पनि हान्ने हो। 170 जुलोटी टाप। साले फेरि आफैले खानालाई किनेको चिज पनि सालेले सुनाउँछ भन्नु होला फेरि। यसो भनेको मात्रै नि, भनेको मात्रै देखिसक्नु होला है। मेरो यहाँ हिउँ पुरै उ गरिसक्यो। म चाहिँ यहाँबाट चढ्नुपर्छ, यहाँ अगाडिबाट यता गएर दौडिने भने पछारेला भन्ने डर। ट्राममा जे सजिलो दामी लाग्यो मलाई, त्यही भएर चाहिँ म जान्छु। यस्तै हिँडिरहेको छु। कति बजे ल मुला के हो यो नसाले नि काम गर्न छोड्यो के र यार, ऊ त हुँदैन त यार। कतिखेर आउँछ हौ?
बजे 46, 46मा भनिरहेछ, अझै छ त्यसो भए त 5 7 8 मिनट। ओए आमा आमामा, यस्तो हिउँ पऱ्यो यार, हैट हैट। ए यहाँ चाहिँ यो जाने ठाउँको उहरू लेखेको हुन्छ। अब म यहाँ अड्डिन्छु, यहाँ लेखेको हुन्छ यो 7 नम्बर, 9 नम्बर, 22 नम्बर, 24 र 25 नम्बर नै जान्छ भनेर लेखेको हुन्छ यहाँ यसरी माथि। म कुरेर बस्छु यता बसेको कस्तो म यहाँ हाँसिन यार, आमामा। ए चुप लागन नहाँस नि तिमी, के गरे यो? ल किन हाँसिन हौ, त्यस्तो म हाँसो लाग्ने छु र भने। हिउँमा हिउँ पन्छाउँदैछु। हो अनि यसलाई टिकटलाई हानौँ स्क्यान स्क्यान स्क्यान। अनि मेरो टिकट चाहिँ भ्यालिड भयो। अब pack रहेछ यार,
All the river to draws that much that you can walk over them. And then there was like 20 years ago.
Następny przystanek Plac Zawiszy.
अहिले त सिटै पाइएन त के हो, पुरै प्याक रहेछ। यसो बाहिर हिउँ झर्ने ठाउँ नथाहा पाइएला फेरि हामी अगाडि गएर फेरि अर्को 4 रुपियाँको टिकट काटेर फर्केर आउनु पर्ला। म ट्रामबाट नि झरेँ, मलाई ल्याउने ट्राम छोडेर मलाई छोडेर जाँदैछ हो। यहाँ मैले ट्राम छोडिसकेँ, ट्रामले मलाई होइन मैले ट्राम छोडिसकेँ। अब यहाँ बाटो खुल्नलाई कुरिरहेको छु, हिउँ परिरहेछ, छोडेरै गयो यार। म अगाडि जान्छु होला भनेको थिएँ, तर ऊ पो अगाडि गयो। ए यस्तो सेट्टै हिउँ छ गरे नि के हो र यो, केही देखिन्न कि, केही देखिन्न, ल केही देखिन्न। हिउँै हिउँको बाटो छ, लड्डी लाग्छ होइन। अब घरै गएर भेटौँला नि त, घरै गएर भेटौँला। हिउँै हिउँको खानीमा आइछु। अब 2 मिनटमा पुग्छु म, 2 मिनटमा पुगेर अनि म कपाल काटेको हो नि त, अनि कपाल सपाल धोएर होइन, अनि चिडिच्याट्टै परेर लास्टमा भेट्छु है त। ल लगाइछु होइन। अब रुम पनि आयो, कपाल सपाल नि काटेँ, अनि यस्तो धुने नि गरेँ, नुहाउने नि गरेँ, चिडिक्क नि परेँ होइन। अनि त्यसपछि अब बाहिर त हिउँ परिरहेको छ कि तपाईँलाई थाहै छ। अनि त्यसपछि मैले अघि त्यहाँ सर्ट किनेको चाहिँ यो नेपालको झन्डा। तपाईँको हामी परदेशीहरूले चाहिँ घृणा गर्ने भनेको नेताहरूलाई मात्रै हो कि, नत्र त देश र यो झन्डाप्रति त अथाह माया छ नि त। यो चाहिँ 25 जुलोटीमा किनेको हो। अब राख्छु यतै कतै। अब यो टप्साउने चिज चाहिँ भएन क्या, यसरी यसरी सिरानीमा राख्छु होला सायद होइन। टप्साउने चिजहरू केही नै भएन, अनि त्यो भएर चाहिँ यो भएन। रुम यस्तै छ, फोहोरो छ, के गर्नु, केटा मान्छेको रुम यस्तै त हो नि होइन। अनि मजा लाएर अब भिडियो पनि त्यस्तै भयो। सुन्तला खानुपर्छ, सुन्तला काम छैन, अब भोलि नि काम नहोला जस्तो छ। अब के गर्नु, पानी हिउँ परेर बर्बाद छ। अब सुन्तला खाउँ अनि इन्जोय हानौँ। अनि एकचोटि झन्डा, एकचोटि झन्डा अनि सुन्तला अनि म यसरी यस्तै छ गाइज होइन। अब भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब भिडियो चाहिँ ट्याक्कै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, म एकदमै आभारी हुनेछु। त्यो गरिदिनु भयो भने म ज्यादै खुसी हुनेछु होइन।
अहिलेलाई भने छुट्यौँ। अब भोलि नि काम नहोला जस्तो छ। अब यसो काम भयो भने गइहाल्छु काममा, भएन भने चाहिँ फेरि अब भिडियो लिएर म आउँछु। हिउँतिर यसो गएको कतै होइन, हिउँ त देख्नु पऱ्यो नि त होइन। नेपाल हुँदा चाहिँ जता जता हिउँ पर्छ त्यतातिर गइन्थ्यो क्यारे खेल्न। अब यहाँ त यही आफै बस्ने ठाउँमा अब परिएको छ, हिउँ परेको छ क्या। अब के गर्नु, नेपालमा हिउँ खेल्नलाई डाँडा काँडा जानुपर्ने, अब यहाँ हिउँ परेर अब काम नै डिस्टर्ब हान्थ्यो कि। अब के गर्नु, यस्तै छ जिन्दगी है साथीहरू। धेरै माया छ, यसो सब्सक्राइब चाहिँ हानिदिनु होला। यति भन्दै म अहिलेलाई चाहिँ छुट्टिन्छु। अब भिडियो एडिट गर्नुपर्ने हुन्छ, यो ट्याक ट्याक पारेर हाल्नुपर्ने हुन्छ। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई टाटा बाई।